आज चाहिँ भ्लग यहाँबाट सुरु भएको छ। हामी कहाँ जान लागेको रे?
हेलो गाइस, हजुरहरूलाई स्वागत छ। हामी चाहिँ जाँदैछौँ हेभन पार्क बिर्तामोडको पनि फर्स्ट टाइम जाँदैछौँ।
First time.
Hello गर्दैछ र त्यहाँ। हेलो,
ल फाइनली हामीहरू झरिसक्यौँ होइन। हामी कहाँ झऱ्यौँ रे?
हामी झऱ्यौँ बिर्तामोडको भाटभटेनी। अगाडि हेर्न सक्नुहुनेछ गाइसहरू।
भाटभटेनी हो यो चाहिँ। लौ त पैसा 10 रुपियाँ बच्यो।
के गर्नु गाइस, हाम्रो 20 रुपियाँ रिटर्न आउन पर्ने, तर 10 रुपियाँ मात्र आयो। पैसा नभएको कारणले खलासीलाई फाइदा भयो।
म त लास्टै कालो छु त है, के भएको?
अब तपाईँ कालै हुनुहुन्छ त, अब यसमा म के गर्न सक्छु?
होइन त्यस्तो कालो छैन हो, बल्ल गोरो आयो। ल यता आऊ त अब।
ल जाउँ है, जाउँ छिटो।
ए जुस खाने? दामी जुस रहेछ यहाँनिर चाहिँ। अब जुस पिउँछौँ पहिला। यहाँनिर अब जुस खानु पर्यो टक्क भर्खर यहाँ फ्रेस फ्रेस निम्बु पानी सब मिसाएर हानिदिनु त गजबसँग। छापास। ल ओए तिमीले के गरेको? पिउने पानीले मुख धोएको पुरा?
यस, आधी आधी मुख त्यही पनि आँखामा धुम भने गाजल छ।
कसरी हो गिलासलाई?
100 रुपियाँ हजुर।
100 रुपियाँ गिलास।
हजुर।
ल 100 रुपियाँको जुस।
ल च्यास च्यास।
ल
हेलो जस्तान,
हेलो हाई गरिदेऊ, उहाँ गरिदेऊ।
यता बस्नुहोस् न
उल्टो हुन्छ, तिमी उता बसेर चट्यो।
छोरासँग
ल
राम्रोसँग। हजुर, तर सबभन्दा बेस्ट चाहिँ गाइज है, मलाई चाहिँ है भन्नुपर्दा चाहिँ यस्तो बस है, यस्तो यस्तोमा चढ्नुभन्दा यस्तो सिटी चढ्नु चाहिँ आनन्द।
भयो भयो जाउँ।
अटोभन्दा पनि सिटी चाहिँ दामी लाग्छ क्या है, फ्रेस के हेर्न, यताबाट पनि हावा यताबाट पनि हावा, आनन्दको जिन्दगी लाग्छ क्या।
ओए सिटीमा। ल अब चाहिँ हामी आइपुग्यौँ हेभेन पार्कमा। तपाईँहरूलाई हामी यसो हेभेन पार्क घुमाउँछौँ अब आज चाहिँ। पर्नु ल जस्ट
टिकट काट्ने होला नि त काउन्टरमा, छोरो पहिल्यै काउन्टर पुगिसक्यो।
यो त यहाँ उता काउन्टर पुगिसक्यो। यहाँनिर यस्तो हेभेन पार्क लेखेको यो गेट भयो, तर बाटो चाहिँ आउने इन्ट्री बाटो चाहिँ दामी रहेछ होइन।
दामी ऊ छोरो पहिल्यै टिकट काउन्टर।
ल अब यसलाई राख्नुहोस्, हामी चाहिँ घुमेर आउँछौँ है। टिकट पर्दैन होला, उसलाई राखिदिन्छौँ हामी गिरबिया।
हस् भन्नु न, मलाई राख्न सक्नुहुन्छ भन्देऊ न। ए
जो छ नि बस्ने ल, हामी जान्छौँ ल, घुमेर आउँछौँ ल।
ल मामी
आउने अरे।
कति मजाले मानेर थपक्क आउनु भएको हौ हजुर।
ल गएको। अब फर्स्ट भित्र इन्ट्री गर्ने बित्तिकै मलाई चाहिँ यतातिर कस्तो दामी लाग्यो, हेर्न सक्नुहुन्छ।
यता जाऊँ न।
त्यहाँनिर चाहिँ बोटिङ चलिराखेको रहेछ। अब क्यामेरामा चाहिँ कति देखिएको छ। यो पोखरीमा पुरै माछाहरू छ, माछा कति खाने हो खाने होइन। सो जाउँ हेरौँ, तपाईँहरूलाई म देखाउँदैछु आजको भ्लग के कस्तो हुन्छ। अनि तपाईँहरू हामीले सल्लाह ओए यहाँनिर यस्तो दामी रहेछ है, गौतम बुद्ध होइन।
हजुर
अनि यहाँनिर छ यसरी यो परीहरू। त्यो यो पार्क चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ होइन। भित्र इन्ट्री गर्ने बित्तिकै एकदम सही लाग्यो ठाउँ चाहिँ। अनि तपाईँहरूलाई देखाउँछु ल। यो चाहिँ के रहेछ यो I don't know. अनि यहाँनिर चाहिँ यस्तो खालको छ। यो चाहिँ चिल्ड्रेन पार्क रहेछ बच्चाहरूको लागि।
काट्न पर्ने पहिल्यै रमाउँछ क्या त्यो त। ल
ल रेडी छोडिदियो।
ल ल, 1 1 2 3। अलि सानो भयो क्या बाबु है खेल।
त्यसो मजा छ?
जाऊँ न।
लड्यो भने अहिले
छामी छामी ल।
ड्रोन सट जस्तो बनाइदिएको क्या।
परी भए मेरो दुईटा प्वाखहरू।
ओ बाबु खस्यो, बाबु खस्यो।
बाबु उता नजाऊ, लड्छ लट्यो लट्यो।
हामीले आजसम्म के अरे हाम्रो इन्ट्रोड्युसन दिएको छैन न, हामी को हो के हो भनेर। खालि जेसन मगरको च्यानलमा भिडियो हालेको छ, को हो जेसन मगर, तिमी हो कि म हो कि उता त्यो फुच्चे हो कि होइन। खासमा अब म भन्छु तपाईँहरूलाई, म जेसनको ड्याडी, तिमी को?
जेसनको मम्मी।
अनि जेसन ऊ पारी छ। अनि त्यही हो, यो खासमा यो च्यानल चाहिँ जेसनको हो, हामी त यसो सपोर्ट गर्ने मान्छे मात्रै, उसको बुवा आमा।
मेन ओनर त ऊ।
मेन ओनर त यस्तो गरेर बस्छ वा। ल भ्लग गर, समाउ छमी गरिदियो। अब चाहिँ जेसनले भ्लग गर्छ आफै एकछिन। ल
ल हेलो हेलो।
पक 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 पक, अलि लामो गइदिन्छु। छमी गरिदियो, छमी गरिदियो। ल भयो, ल जा। हामी चाहिँ यस्तै हिँड्दैछौँ उसको पछि पछि, उसले चाहिँ भ्लग गर्दैछ, कस्तो आउँदैछ, हामी राम्रो आउँदैछौँ नि। जेसनले भ्लग गर्दैछ होइन। अलि अलि सिधा समाउ जेसन, सिधा। ल
सिधा छोरा सिधा सिधा समाउन।
त्यसरी। अब बोटिङ गर्ने रे फेरि, ठिकै छ गर्ने र। ल अब हामी यो हेभेन पार्कमा आएर अब चाहिँ यो बोटिङ गर्दैछौँ। त्यही हो, बोटिङ त अब गरिसकेको अरू ठाउँमा पनि, अब यहाँ पनि गर्छौँ। अब जता घुम्न गएको छ सबै ठाउँमा बोटिङ नगरेको कतै कतै छैन। के भएको यस्तो? ल ऊ चाहिँ गइसक्यो, अब म नि गएको। ठिक छ ज्यान, चक्कर पो लाग्यो।
छेक्यो त।
ठिक जेसन, यता यता राख नि जेसन यता। ल त्यही हो, सर बोटिङ गर्दैछौँ, तपाईँहरू नि हेर्दै हुनुहुन्छ। अब नजिक हुनुहुन्छ भने आउनुहोस्, खेल्नुहोस्, टाढा हुनुहुन्छ भने यही भिडियोलाई हेरेर इन्जोय गर्नुहोस्।
अनि गाइज यो झिलमा चाहिँ यस्तो मिठो मिठो माछा छ होइन, एकदम कम प्राइस 330 रुपियाँमा तपाईँहरूले लगेर खान सक्नुहुन्छ।
यस्तो टाढाबाट सुनिँदैन होला नबोल्दा। ल हेर्न सक्नुहुन्छ वाटर फाउन्टेन चलिराखेको छ, मजा आयो है। अब नेक्स्ट अब कहाँ जानु मन छ भन त? तिम्रो सबै इच्छा पुरा गरिदिइरहेको छु बिस्तारै बिस्तारै एउटा एउटा गरेर।
नेक्स्टमा जान चाहन्छु, त्यही हो, नेक्स्टमा जान चाहन्छु इलाम कन्याम।
नेक्स्ट होइन नेक्स्ट इलाम कन्याम।
यस,
त्यहाँ त कतिचोटि गइसक्यो? एकचोटि गइसक्यो त्यहाँ पहिले।
एकचोटि गएको तर खासै राम्रोसँग भिजिट गर्न पाएन, माथिसम्म गएन नि त, रोडसम्म गयो, त्यो श्रीअन्तुलाई फोकस गऱ्यो नि त त्यतिखेर हामीले इलामलाई गऱ्यो नि। अब योचोटि चाहिँ इलामलाई नै फोकस गरौँ कि।
अनि सिरेवन टु इलाम होइन?
अनि गाइज तपाईँले सोच्नु भएको होला कति महँगो होला यत्रो ताउमा होइन, हामी के भन्छ चढेको मात्र 50 रुपियाँ, मात्र 50 रुपियाँमा तपाईँहरूले यत्रो राउन्ड लिएर यति रमाइलो लाग्यो गाइज। कम प्राइसमा यति राम्रो घुम्न पाउनु भनेको धेरै राम्रो हो, मलाई त रमाइलो लाग्यो।
ल हुन्छ, धन्यवाद तपाईँलाई।
आज छौँ गोवा वाले बिच पे। ना ना, यो त नेपाल हो गाइज, Nepal, welcome to Nepal.
छोरा भन्दा उता विदेश गइसक्यो, तिमी नेपाल भन्दै बस। हेलो गाइस भनिदियो। ल मेनु हेर के कस्तो छ प्राइसहरू। म चाहिँ फ्राई राइस खान्छु, चिकन फ्राई राइस खान्छु म। तिमी के खान्छौ?
Chicken. ताली बजाऊ ताली बजाऊ गीत सुनेर ताली बजाऊ।
माटा माटा। के चिज आयो यो?
फिस।
माछा। ल अघिदेखि माछा माछा भन्दै थियो, अब चाहिँ माछा आइसक्यो। अ अ अ माछा माछा माछा।
मिठो छ गाइस।
मिठो छ। ल खाना नास्ता पनि भइसक्यो, अब भने निक्लिनु पर्छ। एकछिन चिसो खाऊँ न पनि एसीको जानुभन्दा अगाडि यसो चिसो हावा खाएर जानुपर्छ।
गाइस यस्तोवाला होइन, यस्तोवाला मजा आयो आज।
ल त्यही हो गाइज होइन, छोरी मान्छेहरूलाई खाना र घुम्न पायो भने मजा आउँछ, अरू केही गरेर मजा आउँदैन। ल छ है नेचुरल खालको बनाएको कि यो पनि नाइ रे। कति कुराहरू भिडियोमा पनि देखाउन सकिनौँ, तर इन्जोय चाहिँ कति गऱ्यौँ रे भनिदेऊ त यसो।
व्याख्यै छैन गाइस, धेरै रमाइलो।
ल
साथै साथ सबभन्दा रमाइलो त साथमै हामीले सनसेटको भ्यू पनि देख्न पायौँ यहाँ आएर।
देखाइदिउँ।
देखाइदिनुहोस् त।
ल वाह गजब छ। ल जाउँ होला अब है।
ओके
ओके ल। बिजोग रमाइलो पो भयो त यार, अटै नपाएको भनेको। एउटा अब उतातिर अटो सिटी छ, एउटा अटोमा मान्छे छैन, अर्को अटोमा चाहिँ अर्को सिटीमा चाहिँ चार्ज छैन रे। बिजोग रमाइलो पो भयो हाम्रो त, अब कसरी जानु। तर अब यही सनसेट हेर्दै बस्दै गर्नुपर्ने अवस्था छ। ल अब भने सिटीमा चढिसकेको, निस्किनुपर्छ घरतिर। अब हेभेन पार्कबाट, हेभेन पार्क पनि घुम्यो फर्स्ट टाइम। अम्बो घर पनि कत्रो हो यार, हामी त हेरेको हेरेको घर। सोच्दैछ यत्रो घर कहिले हुने होला हाम्रो भनेर। सम्झिने पानी चम्किने। लैजाऊ बाबुलाई आऊ जेसन। यहाँ त पुरै ल सबै भिजेको रहेछ नि, पैसा देऊ ल। पुरा गर्मीले पुरै भिजेछ जेसन त। ल उठो पनि सक्यो, हेलो गरिदियो। अब चाहिँ रुमतिर हिँडेको अवस्था। जेसन जेसन निन्द्रैमा छ, नुनो गरिदियो, नुनो गरिदियो, ल नुनो गरिदियो। बिचरा निन्द्रामै छ नि त, निन्द्रा गर्नु पर्यो, पर्दैन। ल त्यही हो, म चाहिँ नुहाइ धुवाइ गरेको छैन, पसिनै पसिना भएको छ अहिले पनि। ऊ चाहिँ आएर कति छिटो नुहाइ धुवाइ गरेर असली रूपमा आइसक्यो। ओए तिमी हेर न के टल्केको छैन, म हेर त टलाक टुलुक टल्केको पसिनाले।
गाइज म चाहिँ आउने बित्तिकै ननुहाइ त सक्दैन त्यस्तो धुलोमा, नुहाइधुवाइ गरेर एक बाल्टी कपडा पनि धोइसकेँ मैले। अब चाहिँ रेस्ट गर्छु, धेरै थकाइ लागिसकेको छ आजको। त्यही हो गाइज, तपाईँहरूले चाहिँ हाम्रो भ्लगलाई कन्टिन्यू हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। मन नपरेमा डिसलाइक नगर्नु होला, बरु नहेरिदिनु, स्किप गरिदिनु होला। अनि यसरी हजुरहरूको लाइक सपोर्ट माया दिनु होला।
कुन तरिका?
Love you all guys, bye bye.
ल त्यही हो, फेरि अब भोलिको भ्लग भोलि हुन्छ कि थाहा छैन, अब कन्टिन्यू गर्ने कोसिसमा छौँ। अब त्यही हो, भोलि गराउनेछौँ। अहिले भने यो भ्लगलाई यहीँसम्म राख्छु। जेसनले पनि त्यहाँ अर्कै पोस्ट दिइरहेको छ। त्यही हो, ल हेर्दै गर्नु ल। अहिले भने ओके बाई, ट्याप्प लाएर।
Post दिएको बेला चाहिँ खिचिदिनु।
जेसन के हो त्यो? जेसन दौड्दै गर्छ त्यो माछा भनेर, पुरा ठुलो माछा छ नि त त्यहाँ। दौडेर
के सानो त्यो? के हो बाबु त्यो?
के हो जेसन त्यो? के हो माछा?